दर्शकवृन्द, 18 भाइ छोरा जन्माएर पनि बुढेसकालमा एक्लै बस्दै आउनुभएकी वृद्ध आमाको घरमा आज एउटा खुसीको खबर लिएर आएका छौँ। 18 भाइ छोरा जन्माएर पनि किन एक्लै भन्छन् क्या सबैले आमा, किन हो र?
के गरौँ त, दैवले हानेपछि दैवले हानेको त भयो त।
हो दर्शकवृन्द, 18 भाइ छोरा जन्माएर पनि वृद्ध आमा यो घरमा एक्लै बस्दै आइरहनु भएको छ। योभन्दा अगाडि आउँदा आमाले भन्नुभएको थियो, ट्वाइलेट छैन, जङ्गलमा जाने गर्छु, बुढी भएँ, असाध्यै गाह्रो भयो भन्ने कुरा गर्नुभएको थियो। र आज हामी आमाको घरमा ट्वाइलेट बनाउने यो खुसीको खबर लिएर आएका छौँ। तपाईँ देख्न सक्नुहुन्छ आमा घाँस काट्दै हुनुहुन्छ, कानले अलिक कम सुन्नुहुन्छ र ट्वाइलेट यस्तो अवस्थामा छ। हामी आमासँग आज यसै विषयमा कुराकानी गर्नेछौँ। आमा नमस्ते, घाँस काट्दै हुनुहुन्छ आमा?
हजुर,
अनि खाली खुट्टा आउनुभएको रहेछ त,
क्यारू त खाली खुट्टा तान्छु अरे,
किन आमा खाली खुट्टा हिँड्ने?
क्यारू त भन्छु, कसले किनिदिने कसले के हेरिदिने,
बुढेसकालमा एक्लै हुनुहुन्छ है?
एक्लै त छु गरे,
18 भाइ छोरा जन्माउनु भयो तर बुढेसकालमा एक्लै है
एक्लै। अघि पठाइछु गरे घर बनाउन
भनेको?
भनेको
के भनेको त्यो भनेको?
छोराहरूलाई अघि पठाइछु गरे, म पछि जाम्ला भनेर
कहाँ?
मरेर उहाँ
ए छोराहरू बित्नुभयो भनेको? 17 भाइ छोराको मृत्यु भयो है आमा?
भयो त नि, खाइ नखाइ पालेका ए भरे त्यत्र एउटा 40 वर्षको, एउटा 50 वर्षको, एउटा 60 वर्षको गयो गरे, मृत्यु भयो। अरू त 9-9 वर्षका।
के भएर होला आमा यो एकैचोटि त्यसरी मृत्यु भएको
के भयो के भयो खै केही जान्दिनँ म। लाठी यही लाठी भएर के
है? दर्शकवृन्द, यति बेला हामी गुल्मीको इस्मामा आएका छौँ र तपाईँ देख्नुभएको छ वृद्ध आमा, उहाँले उमेर थाहा छैन भन्नुहुन्छ। उमेर थाहा छ आमा?
छैन भयो लागेर 100 नाएँ अस्ति नै 100 त नाएको 100 त नाए
ना, 100 नाङ्नु हो र? नाङ्नु छैन क्या हो र? मणिकला आमा घरमा एक्लै बस्नुहुन्छ। उहाँले 18 भाइ छोरा जन्माउनु भयो, 17 भाइको मृत्यु भयो र एक भाइ यहीँ हुनुहुन्छ तर आमासँग बस्नुहुन्न भन्ने कुरा आमाले गर्नुहुन्छ। र आमाले कति वर्ष हुनुभयो भन्दा थाहा छैन भन्नुहुन्छ। आमा कति वर्ष हुनुभयो?
थाहा भएन, बाउ आमा सबै दाजुभाइ खाएपछि त।
आमाले योभन्दा अगाडि आउँदा भन्नुभएको थियो, बाबु घरमा ट्वाइलेट छैन, जङ्गल जानुपर्छ, असाध्यै गाह्रो भएको छ भन्ने कुरा गर्नुभएको थियो। र आज एउटा खुसीको खबर लिएर आएका छौँ। आमा ट्वाइलेट छैन है, यहीँ यो ट्वाइलेट देखिएको पछाडि जङ्गल जान्छु भन्नुहुन्थ्यो तपाईँले त,
यही हो जङ्गल जान हुन्थ्यो र जान्छु र कथेर कथेर
किन जङ्गल जाने?
घाँस काट्ने उतै दिशा गर्ने आउने
यहाँ जानुहुन्न ट्वाइलेट
त्यस्तो भत्केका हुन्
बनाउने भन्नुहुन्थ्यो के अरे,
बनाउने होला र अब।
कसरी बनाउने होला है? तपाईँको अस्तिको भिडियो हेरिसकेपछि शान्ति छन्त्याल तमघासबाट तपाईँलाई ट्वाइलेट बनाउने भन्नुभएको छ,
ल
खुसी हुनुभयो नि तपाईँ?
खुसी त भएँ के अरे बनाउने भएपछि
भनेपछि अब आमा घरमा ट्वाइलेट बन्ने भयो चिटिक्कको।
बनायो
र दर्शकवृन्द, हामीले केही दिन अगाडि आमाको भिडियो बनाएका थियौँ र उक्त भिडियो हेरिसकेपछि शान्ति छन्त्यालले गुल्मी तमघासबाट आमाको घरमा ट्वाइलेट बनाइदिन्छु भन्नुभएको छ, जति खर्च लाग्छ म बनाउँछु भन्ने कुरा गर्नुभएको छ। र आज हामी यो खुसीको खबर लिएर आएका छौँ र आजैबाट हामी यहाँ नजिक को हुनुहुन्छ काम गर्ने सबै बुझ्नेछौँ र आजैबाट कामको जिम्मा लगाउनेछौँ र छिटै आमा घरमा ट्वाइलेट बन्नेछ। कस्तो बनाउने, कहाँ बनाउने हो आमा?
बनाउनु त्यही खाँदै बनाउनु त हो,
यो त मोटर बाटो, फेरि डोजरले फाल्छ कि फाल्दैन?
हाल्दैन हाल्दैन।
यही बनाउने त्यसो भए। ओहो कस्तो बन्ला है,
बन्ला के अलि राम्रो गराउनु पर्यो कि भने
चिटिक्कको। ठिक छ, राम्रो चिटिक्कको बनाउने। अब आजैबाट हामी यहाँ बुझ्छौँ, सल्लाह गर्छौँ कसले बनाउँछ, आजैबाट काम सुरु हुन्छ है आमा। भनेपछि यहीँ नै बनाउने,
यहीँ जो बनाउने हो कहाँ जाने हो, अन्त छैन क्या ठाउँ।
ठाउँ छैन, जग्गा छैन अन्त।
जग्गा त छ के अरे, कोही तल छ कोही उता पर छ।
उठ्न कति जानु।
ठिक छ, त्यसमा यहीँ बनाउला। आमा एक्लै बस्नुहुन्छ किनकि टाढा पनि गाह्रो हुन्छ, नजिकै भयो भने सजिलो हुन्छ।
को
तर 18 भाइ छोरा जन्माएर पनि किन एक्लै भन्छन् क्या सबैले आमा, किन हो र?
के गरौँ त, दैवले खाने पैसी दैवले खानेको त भयो गर्थ्यो।
कि होइन र पनि भने कसैले त?
होइन हो भगवान्ले देखेका त होला नि।
18 भाइ जन्माउनु भएको है, ऊ बेलामा खाइ नखाइ दुःख गरेर छोरछोरी हुर्काउनु भयो,
मुला साग ल्याएर रातभरि चोर्न गएर ए भरे उत्तेर केही पनि थिएन। यस्तो दुःख पाएर त बस्न पर्यो। यो दुःख अझ लुकेन, जात्रै दुःख भएको।
दुःख भयो है। नजिकै जङ्गल छ आमा, डर लाग्दैन यहाँ?
लाग्दैन।
बाघ त हुन्न नि
आउँछ यतैबाट झरेर त्यहीँ बस्छ।
तपाईँको घर?
टाढा उता उँधो जान्छ, हाई हाई गर्छ उभिएर।
के भन्छ घर आएर बाघले?
मैले यसै गरेर हेर्छु, यसो गर्छ र टाढा उँधो झर्छ।
हो र, खानेकुरा केही दिनुहुन्न?
के खाने दिउँ त, मलाई खाए हुन्थ्यो
अरू केही खान्न, मासुहरू केही हुन्न के अरे अन्त?
मासुहरूभित्र थुन्छु के।
अनि आमाले त गहना सुन लाउनु छ है, गहना
लाउनु त पत्ता गरेर के हेर्नु त्यसो बचुन्जेल 500 है क्या।
कति काउने नि? ए सुन होइन
अझ सुन
होइन, जात्रा टिल्किएर क्या आमा तिज आयो बेला,
सिल्के त अस्ति ल्याएको हो।
तिज पनि आयो आमा,
आयो आएर के हेर्ने मलाई,
एक्लै होइन?
एक्लै कसैले बोलाउन्न कसैले हेर्दैन।
तिज हामी आउँछौँ है, दर्खाउनुहुन्छ
ल हुन्छ।
दर्खाउनुहुन्छ।
मकै छन् के भने
अस्ति ल्याएको पैसा सकियो,
सुक्को त सामान ल्याएँ, तेल ल्याएँ, त्यहाँबाट नुन ल्याएँ,
चामल छ कि छैन?
सामान यति पनि छ।
हामी फेरि आउँदाखेरि अब ट्वाइलेट बन्छ, सामान पनि लिएर आउँला है आमा। अनि तिज तपाईँले पहिला पहिला गीत गाउनुहुन्थ्यो,
ल गीत गाइयो त
कस्ता गाउनुहुन्थ्यो पहिला पहिला आमा?
कस्ता हो कस्ता हो खै बिर्स्यौ को भुल्यो।
जात्रै राम्रो आउँथ्यो अरे पहिला तिजा गीत त आमा,
हुँदा हुँदा
हामीले सुन्न मिल्दैन अहिले।
मैले जान्दिनँ के
होइन गाउनु पर्ने भन्नेको यस्तो यस्तो गाउँथ्यो भनेर
मैले जान्दिनँ,
जान्नु छ तपाईँले लजाएर हामीसित।
भनेको जान्दिनँ,
तपाईँले हामीलाई छोरा मान्नुहुन्न,
मान्दिनँ। यस्ता बुढाबुढीले पनि त्यो बोल्दा बोल्दै त यस्ता पसिना आई अब मरिने होला।
मरिन्न आमा, धेरै बाँचिन्छ, कति धेरै बाँच्न छ होइन र?
हो के अरे बच्न पनि
जात्रै दुःख पाउनुहुन्न आमा।
दुःख त भयो, त्यही पनि पेक्लेको भयो भने त झन् दुःख त भयो के।
तपाईँलाई त्यत्रो छोरा जन्माएर बुढेसकालमा एक्लै बस्न पर्ला भन्ने त सोच्नु भएको थिएन होला है?
यस्तो होला भनेर जानेर जन्मियो भए त हुन्थ्यो बरु उत्तिरै।
श्रीमानको मृत्यु भयो अन्त? श्रीमानको के भएर मृत्यु भएको आमा?
कुन बेला आएर त होला बुढो थियो
ए अब खाना बनाउने, भाँडा माझ्ने सबै एक्लै गर्नु पर्यो आफूले है?
जति त दुःख भयो एक्लै त गर्नु पर्यो।
कहिलेकाहीँ त बिरामी पर्नुहुन्छ होला, कहिलेकाहीँ खाना पकाउन मन लाग्दैन होला, त्यो बेला के गर्नुहुन्छ आमा?
त्यस्तै बस्छु के अरू त सोध्छु
भोकै पनि सुत्नुहुन्छ? भोकै सुत्नुहुन्न आमा, बिरामी मान्छे के अरे?
हेर्न आउन्नन् के कोही, ए बाटो हिँड्ने देखेछन् भने फाल्छन् मरे पनि।
मरिन्न आमा छिटो, त्यस्तो मर्ने कुरा गर्नुहुन्न, धेरै बाँचिन्छ, किनकि
क्या हो क्या हो।
कहिलेकाहीँ भोकै पनि बस्नुहुन्छ है?
हो म त 3 दिन 4 दिन पनि बस्छु।
भोकै किन?
अब कसले पकाएर ला भनेर दिन्छ त दिन्नन् के कसैले नै।
ए बिरामी भएपछि 3-4 दिन भोकै बस्नुहुन्छ?
बस्छु। त्यहाँ बुहारी छ त्यहाँ बुहारी छ भएर के काम लाग्यो त।
बिरामी तपाईँले भन्नु पऱ्यो नि त, म बिरामी भएँ ल्याऊ भन्नु पऱ्यो के अरे?
लाठी ल्याएर त हान्न आउँदा पनि अझ कस्ता अप्ठ्यारा छन् भनेर त
अनि 17 भाइ त छोरा त बित्नुभयो, 17 भाइका बुहारी हुनुहुन्न र?
होइन। यति उनको बुहारी त यसैका मात्रै।
कसैको बिहे नभइकन बित्नुभयो सबै? कति कति वर्षमा बित्नु भएको र?
एउटा 50मा, एउटा 40मा, एउटा 60मा। उनी
अरू फेरि
अरू त 9-9 वर्षका गएका हुन्।
सबै 9 वर्षका? किन त्यो, किन 9 वर्षमा बित्नुभयो त? केही भएर हो कि
के भएर हो के भएर हो खै केही जान्दिनँ।
चेक गराउने, कसैलाई हेरेर भन्ने गर्नु भएन?
कसलाई हेराउनु त उत्खेरको जमाना, अचेल त पाइन्थ्यो कि उत्खेर त पाइने हुन्छन् मान्छे।
अनि बाख्रा पाल्नु भएको छ है?
पाली छु
अब बुढी हुनुभयो, नपाल्नुहोस् बाख्रा आमा,
अब यिनी हो
घाँस काट्न हिँड्न पर्ने यसरी?
क्यारम त भन्छु। उत्थे रहर लाएर कति 2000 भत्ता दिन्थे र बाख्रा रहर लाएर किने, त्यहाँबाट अब त किन्दिनँ।
घाँसको बारी कति पुग्छ त आमा?
त्यो काटी चुर यति नै पुग्छ, अकाट्छु छन् घाम।
मैले काटिदिउँ र? मैले काटिदिउँ र घाँस?
के घाँस काट्नुहुन्छ खोइ यस्तो
बाख्राले खान्छ यो घाँस?
खान्छन् त।
ए
यो कुचो बनाउन राख्ने।
हजुर। अब आमा घरमा ट्वाइलेट थिएन, ट्वाइलेट बन्ने भयो, खुसी हुनुहुन्छ नि?
खुसी त भएँ क्यारम त पवर जान सक्दिनँ।
कसलाई भन्ने हो यहाँ को छ मिस्त्री काम गर्ने मान्छे?
जति पनि छन् गाउँभरिका
कसलाई भन्दा ठिक हुन्छ, कसले राम्रो बनाउँछन्?
राम्रो त जसले पनि बनाउँछन्।
कति भयो थियो भत्केको आमा ट्वाइलेट?
अलि दिनैबाट भत्केको, यही रुख खसालेर भत्काएका
डोजर आएपछि? ए ठिक छ आमा, अब हामी अहिले जान्छौँ, अब फेरि अब त्यहाँ तलतिर गएर कुरा गर्छौँ, कसले बनाउँछ, छिटो बनाउनु पर्यो, राम्रो बनाउनु पर्यो, बलियो चाहियो होइन र आमा? राम्रो पनि हुनु पर्यो नि त, बलियो पनि चाहियो।
बलियो पनि चाहियो।
आमाले जस्तो भन्नुहुन्छ त्यस्तै ट्वाइलेट बनाउने। तपाईँलाई ट्वाइलेट बनाइने शान्ति छन्त्याल दिदीलाई के भन्नुहुन्छ नि? तपाईँको छोरी जस्तै हुनुहुन्छ,
कहाँ
तपाईँको छोरी जस्तै हुनुहुन्छ। उहाँले भन्नुभएको छ कि आमाको ट्वाइलेट म बनाइदिन्छु, जति पैसा लाग्यो भने मैले तिर्छु भन्नुभएको छ कि शान्ति दिदीले। मलाई दिनु न आशीर्वाद।
केही पनि जान्दिनँ म त।
आशीर्वाद जान्नुहुन्न हो र?
हो म त किन यति लाटी छु गो, लाटी भए त बुहारीहरूले लात्तले खान्छन् के अरे।
ए सोझी हुनुहुन्छ।
केही केही जान्दिनँ, त्यहाँबाट हान्छन् ठटाउँछन्।
दर्शकवृन्द, आमाको घरमा ट्वाइलेट थिएन र शान्ति छन्त्याल दिदीले आमाको घरमा ट्वाइलेट बनाइदिइ हुनुहुन्छ। छिटै अब यहाँ चिटिक्कको राम्रो ट्वाइलेट बन्नेछ। आमाले यही ठाउँमा भन्नुभएको छ, यही नै हामी बनाउनेछौँ। र आमा एक्लै घरमा बस्नुहुन्छ। 18 भाइ छोरा जन्माउनु भयो, जसमध्ये 17 भाइको मृत्यु भयो र एक भाइ मात्र हुनुहुन्छ। अरू सबैको कसैको 40, कसैको 50 र अरू सबैको 9 वर्षमा मृत्यु भयो भन्ने कुरा गर्नुहुन्छ आमाले। 9 वर्षमा मृत्यु भयो अरे है।
9-9 वर्षका भए।
साह्रै दुःख गरेर हुर्काउनु भयो होला है आमा?
दुःख त भयो के अरे।
ऊ बेलामा त साह्रै दुःख थियो आमा, दुःख गरेर हुर्काउनु भयो होला है?
को दुःख जो थियो।
अरूकोमा निमेक गर्ने गर्नुहुन्थ्यो?
सुत्केरी भए त कस्ता यस्तै मुला साग चोर्न जान्थेँ राति नानी कहाँ हालेर।
सुत्केरीले तपाईँ किन चोर्न जाने?
खानु पऱ्यो के अरे।
ए साग चोरेर खाएर हुर्काउनु भयो। अरू ज्वानाको झोल मासु कहिले खानु भएन?
खै नभएर त के अरे।
नभएर
उतिर त दोकान पनि थिएन, केही पनि थिएन को। अचल दोकान सोकान छ, ए त्यहाँदेखि जान्छन् किन्छन्। उतिर त केही जो थिएन को।
साग चोरेर खानुहुन्थ्यो है?
मुला साग त्यही पनि अर्का कहाँ चोर्न जाने।
कहिलेकाहीँ त देखेर गाली गर्नुहुन्थ्यो होला?
रातिया पनि रातिया देख्दिनँ, रातिया जान्थेँ को।
देखिन्थेन?
यस्तो दुःख पाएर जन्मेको होइन म बाबै।
अरूकोमा काममा पनि जानुहुन्थ्यो काम गर्न?
काम गर्न त बोली छँदै त जान्थेँ त।
ठिक छ आमा, हुन्छ, अहिले जान्छौँ, हामी उतापट्टि बुझ्छौँ है, त्यसपछि जे होस् काम अब सुरु हुन्छ, पिर नगर्नुहोस्।
ल।
दर्शकवृन्द, यति बेला हामी गुल्मीको इस्मामा छौँ। आमा घरमा ट्वाइलेट थिएन, ट्वाइलेट बनाउने यो खुसीको खबर लिएर आज हामी आएका छौँ र आमा घरमा छिटै ट्वाइलेट बन्दैछ। आमा घरमा ट्वाइलेट बनाइदिनु हुने शान्ति छन्त्याल दिदीलाई धन्यवाद दिँदै गुल्मीको इस्माबाट म मोहन बस्नेत पनि बिदा हुन्छु। नमस्ते।